पवित्र पुषको महिना धनुर्मास उत्सव अन्तर्गत लक्ष्मीनारायण भगवानको विवाह उत्सव मनाइने महिना पनि हो र पौषको महिना कृष्ण पक्ष औंसी तिथि हाम्रा सम्पूर्ण पितृहरूको उद्धार गर्नको लागि विभिन्न तीर्थमा गएर तीर्थ श्राद्ध गर्ने, पौषे औंसी श्राद्ध गर्ने पवित्र दिन हो। र 2082 साल पौष महिनाको 4 गते पौषे औंसी पर्वमा वराहक्षेत्र आएर आफ्ना पितृको नाममा कॊका र कौशिकीको संगम स्थलमा कोकाको तीरमा बसेर श्राद्ध गर्नको लागि, विष्णु पादुकामा श्राद्ध गर्नको लागि, भगवान वराहको दर्शन गर्नको लागि हामी सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने भक्तजनहरूसँग आग्रह गर्दछौँ, आह्वान गर्दछौँ। र जति पनि श्राद्ध गर्नको लागि वराहक्षेत्र पाल्नुहुन्छ उहाँहरूको लागि हामीहरूले 3 गते बेलुका अर्थात् भोलिको बेलुकाबाटै वराहक्षेत्र सेवाश्रम धर्मशालामा भोजन भण्डाराको व्यवस्था गरेका छौँ भने 4 गते दिनभरि नै श्राद्ध स्थलमा जहाँ श्राद्ध घर छ त्यो श्राद्ध घरमा बसेर हामी सम्पूर्ण श्राद्ध कर्म गराउनको लागि आउनुहुने गुरुजनहरू, त्यस्तै श्राद्ध गर्न आउनुहुने श्राद्ध कर्मीहरू, उहाँहरूलाई सहयोग पुर्याउन आउनुहुने परिवारका सदस्यहरू सबैको लागि पितृको नाममा पितृप्रसाद स्वरूप हजुरहरूलाई भोजन भण्डारा गराउनेछौँ। त्यो भोजन भण्डारामा पवित्र जनहरूबाट, वैष्णव भक्तहरूबाट भोजन भण्डारा बनाइन्छ र पितृका उद्धारक वराह भगवानलाई जति पनि वराहक्षेत्र श्राद्ध गर्न आउनुहुन्छ उहाँहरूका सम्पूर्ण पितृहरूको उद्धारको कामना होस् भन्दै तुलसी अर्पण सहित वराह भगवानलाई भोग लगाएर अनि भोजन भण्डारा वितरण हुनेछ। दिनभरि नै बिहानैबाट सुरु गरिनेछ। हजुरहरू सबैजना वराहक्षेत्र आउनेहरूले भोजन भण्डारा हाम्रो भण्डारामा नै गर्नुहोला, जसमा पुरी, सब्जी, अचार हामी खुवाउनेछौँ र बिहानैबाट तपाईँहरूलाई पिउनको लागि चाहिने तातो पानीको व्यवस्था पनि हामीले त्यहाँ गरेका छौँ। त्यस्तै चिया पनि हामी हजुरहरूलाई खुवाउनेछौँ। र हजुरहरू ढुक्क भएर वराहक्षेत्र आउनुहोला।